ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यस्तवै वेदै सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घायते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरका बाराहीको घरमा गई मेरो घरमा सप्तऋषि आएका छन्, तिनीहरूलाई खाना दिन्छु, यो धागाको पान देऊ भनी। यति गोमा ब्राह्मणीले भनेको सुनि बाराहीले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याई हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उगारी देखायो। तब भाँडामुनि पान भइरहेको देखि यो के आश्चर्य भो भनी चिन्ता गरी भन्छन्, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेथे, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खाना दिन भन्दा यस्तो भयो कि भनी बहुतै शर्म माने। तिमी धन्य, यो धागो पनि म लिन पान लगे लग ती ऋषिहरूलाई खाना देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँली भनेको म पापी ननिका हातको पान खानु पर्ला भनी गई गएछन्, म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै पछि हातमा कुचोले पिर्क उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका डल्ला देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उटो धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भनिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यान चर्खा उटा धनु मुखेन्जी राखी एक्लै कराउन लागेको गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खाना भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले रहेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीहरूका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयारी गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरी पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरूको शब्दले श्राप दिएको नाश गरेर हे निराकार, फेरि मलाई मेरा पुत्र नवराजलाई पनि हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संसार संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अन्तत मूर्ति शेषनाग भए सरस्वती भइन्, शेषनाग भए सरस्वती भइन्। यिनले पनि नसकेको म जस्तीले के सकौँली भनी स्तुति गरी अर्घ दिइन। अर्घ दिएकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी गई अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 टुक्रा सुपारी, कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहन्। त्यसै दिन धेरै रात गएपछि ऋषि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुग्यो र बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई पुत्र कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषिको आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले कहेर रुखमुनि हेर्न गएँ, हाडखोड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गराइयो अयोग्य थियो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिम्रो बिना मेरो प्राण कसो गरी रहला? जहाँ तिमी गयो मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा पान परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फल फूल चन्दन धूप नाना सुगन्धको वासना आउँदैछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थरी थाकिकन आइस, भोक पनि लाग्यो हो भनी खाना दिन। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रवती माइत गए कि चाहिँ मलाई तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। मैले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। तब एक दिन सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भन्ने उद्देश्य उपदेश गरेर उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत पूजा जागरण गरेथे। मनोरथ पुरा भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। त्यो यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष होलास् भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भएर नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेका स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी सन्तोष भए। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगेका छन्, त त्यहाँ जा। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिलाउँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपालभूषित करौ माला स्थिर माला धारौ दैर्वो दार बस्तिस्मा निलयौ नागारी गोवाहनौ दिव्यक्षौदली दक्ष यज्ञ मथनौ मेघाद्रिराज प्रभै पापमे हरतम सदा हरिहरौ श्रीशैलजावल्लभै। हे हरिहर, हातमा शङ्ख कपाल लिएकी वनमाला स्थिलमाला लिएका दिव्य रूप भएका द्वारिका श्मशानमा बसेका गरुड वृषभ वाहन भएका दुई तीन आँखा भएका बलि राज दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। धन्य रहेछु, मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिहा भएका शेष नागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरेर हरिहर अन्तर्धान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भनिन्, हे पुत्र, त आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्ति हो? देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। यति आफ्नी महातारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथेँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ। ला, यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई होस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा श्री स्वस्थानी व्रत कृतो नाम चतुर्विंशो अध्याय।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काले बरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।